सरल सोच, फरक विचार। तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इश्यू। नमस्कार, कार्यक्रम कमन इस्युमा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम कमन इस्यु तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईँले एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम कमन इस्युमा हामी तपाईँ हाम्रै सरोकारका विविध विषयवस्तुमा आमन्त्रित अतिथिसँग छलफल गर्छौँ र विषयगत सुस्पष्टता हुने कोसिस पनि गर्दछौँ। श्रोता, आजको कमन इस्युमा हामीले विशेषतः स्थानीय तहमा लामो समयपछि जनप्रतिनिधिहरू निर्वाचित भएर आइसके पश्चात स्थानीय तहका नीतिगत योजनाहरू कसरी अगाडि बढिरहेका छन् र उहाँहरूले जिम्मेवारी लिइसके पश्चात झन्डै 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन भएको छ। झन्डै 15 वर्षदेखि रिक्त रहेको स्थानीय तहमा जनप्रतिनिधिहरू आइसके पश्चात त्यसले स्थानीय तहको विकासका निम्ति कस्ता खालका प्रभावहरू पर्न सक्दछन् अथवा परिरहेका छन्। आजको कमन इस्युमा हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर संवाद गर्दैछौँ र हामीसँग हुनुहुन्छ मध्यपुर नगरपालिकाका नगर प्रमुख मदनसुन्दर श्रेष्ठ। मदनज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विमलजी।
तपाईँ चाहिँ जस्तो विशेष त स्थानीय तहको कुरा गर्ने हो भने चाहिँ झन्डै 20 वर्षपछि स्थानीय निर्वाचन भयो र झन्डै 15 वर्षपछि चाहिँ जनप्रतिनिधिहरू तपाईँ पुग्नु भएको छ।
हजुर।
स्थानीय तहमा होइन, एउटा नेतृत्व गरेर पुगिरहनु भएको छ। सुरुमा चाहिँ मैले यहीँबाट सुरुवात गरेँ कि तपाईँले कस्तो चाहिँ अनुभूति गर्नुभयो पहिलोपटक तपाईँ यति लामो समयपछि जनताको प्रतिनिधिको रूपमा स्थानीय तहको नेतृत्वमा पुग्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
ए, अनुभूति चाहिँ रमाइलो अनुभूति भइरहेछ भन्नु पर्ला। तर धेरै तपाईँले भन्नुभयो जस्तै 20 वर्षपछि निर्वाचन भएको, 15 वर्षपछि जनप्रतिनिधि निर्वाचित जनप्रतिनिधि पाएको, यस सन्दर्भमा जनताका आकाङ्क्षाहरू धेरै, एकदम धेरै आकाङ्क्षाहरू चुलिएको देखिया छ। तर तुरन्तै फिडब्याकहरू खोजिराख्नु भएको छ जनताहरू। आकाङ्क्षाहरू धेरै छन्, तर त्यसलाई पुरा गर्नको लागि अलिकति समय त लाग्छ। तर समयको ग्याप र उहाँहरूको आकाङ्क्षाको तालमेल नमिल्दाखेरि छिट्टै निराश हुने हो कि भन्ने पनि अलिकति चिन्ता त रहिरहेछ। तैपनि हामी बुझाउने कोसिस गरिरहेछौँ। तर आकाङ्क्षा र यो हामीले काम गराई व्यवस्थापन कार्यान्वयनकोमा तालमेलमा अलिकति समस्या चाहिँ भइरहेछ।
यो जस्तो आकाङ्क्षा हुनु चाहिँ स्वाभाविक हो कि अथवा यो तपाईँहरूको लागि चाहिँ अनपेक्षित नै अपेक्षाहरू पनि आइरहेका छन्?
होइन, आकाङ्क्षा त मलाई स्वाभाविकै लाग्छ। स्वाभाविक आकाङ्क्षा नै हो, धेरै पछि हुँदाखेरि। तर त्यसलाई, त्यो आकाङ्क्षालाई पुरा गर्ने बाटोमा त हामी गइरहेछौँ, तर अलिकति समय चाहिँ लाग्ने देखिया छ। तर साना साना कुराहरू जुन तुरन्तै परिवर्तनको अनुभूति गराउन सकिन्छ, ती कामहरू हामीले थालनी गरेका छौँ। तर जनताको, नगरवासीको अपेक्षा अलि धेरै पनि छन्। तर बुझ्ने बुद्धिजीवीहरू भयो, अलिकति बुझ्ने महानुभावहरूले चाहिँ साना साना आकाङ्क्षाहरू, साना साना कुराहरू मात्रै परिवर्तनको राख्दाखेरि नै परिवर्तनको अनुभूति चाहिँ गर्नुभएको छ। हामीले अलिकति परिवर्तन हुन्छ, अब चाहिँ बन्छ भन्ने अनुभूति चाहिँ दिन सफल भएका छौँ, अलिकति आशा चाहिँ जगाएका छौँ। तर अलिकति आकाङ्क्षा बढी भएको हुनाले अलिकति निराशा आउने हो कि चाँडै भन्ने चाहिँ चिन्ता चाहिँ अलि लाग्छ।
जस्तो भक्तपुर जिल्लाको कुरा गर्दाखेरि चाहिँ तपाईँको नगरपालिका भर्खरै नगरपालिका भएको पनि होइन, विगतमा पनि नगरपालिका चाहिँ भइसकेको र उसले आफ्नो एउटा कार्य सम्पादन गरिसकेको एउटा अनुभव पनि छ होइन।
हजुर।
नगरपालिका आफैको कुरा गर्दाखेरि चाहिँ विशेष त भक्तपुरको मध्यपुर नगरपालिकामा चाहिँ अहिले तपाईँ निर्वाचित भइसके पश्चात जनताले गरेका अपेक्षाहरू कस्ता कस्ता खालका कुराहरू चाहिँ अलिक बढी आइरहेका छन्, उहाँहरूले कस्तो खालको कुराहरूलाई बढी सरोकार देखाइराख्नु भएको छ?
ए, स्वाभाविक रूपमा मध्यपुर थिमी मात्रै होइन, नेपालभरि नै सबै स्थानीय तहहरूमा जनताका अपेक्षाहरू, साना साना अपेक्षाहरू पनि रहेका छन् भन्ने मलाई लाग्छ। अहिले चाहिँ सबैभन्दा बढी सरोकारको रहेको भनेको हाम्रो नगरपालिकामा कुरा गर्दा खानेपानीकैलाई अलिक बढी प्रथम सरोकारको कुरा बसेको भएको छ। अनि अरू दोस्रो कुराहरू फोहोर मैलाको व्यवस्थापन, यी मलाई लाग्छ सामान्य कुराहरू हो। तर विगतमा यी कामहरूको व्यवस्थापन नहुँदाखेरि अहिले चाहिँ जनताहरू यी आकाङ्क्षामै चित्त बुझाउनु पर्ने बाध्यता पनि रहिराखेको छ। अब मध्यपुर थिमीको स्थिति के रहेको छ भन्दाखेरि मध्यपुर चाहिँ खानेपानीको मुहान हो। भक्तपुर र काठमाडौँमा खानेपानी नगरपालिकाबाट वितरण हुन्छ, तर मध्यपुर नगरवासीले नै खानेपानी पर्याप्त रूपमा पाइराख्नु भएको छैन, काकाकुलको स्थिति छ। यसले गर्दाखेरि खानेपानीको चाहिँ सुलभ रूपमा व्यवस्थापन होला भन्ने चाहिँ जनताको अपेक्षा रहेको छ। अनि हामी जाने बित्तिकै खानेपानीको यो वितरण प्रणालीमा चाहिँ हामीले अलिकति सुधार गऱ्यौँ। वितरण गर्दाखेरि प्रणालीमा सुधार गर्दाखेरि 5 जना जति चाबी चालकहरू हुने रहेछ। उहाँहरूले चाहिँ जुन सेड्युल अनुसार पानी जाने हो त्यहाँ चाहिँ पुरा रूपमा खोलिदिने र जहाँ बन्द गर्नुपर्ने ट्याप्पै पूर्ण बन्द गरिदिने हो भने त्यो प्रेसरहरू पुगेर पानीको वितरण चाहिँ अलिकति सहज हुने रहेछ। विगतमा त्यही पनि समस्या रहेको थियो। हामीले चाहिँ चाबी चालकहरूलाई बैठक बोलाएर हामीले निर्देशन पनि दियौँ। अनि विगतमा सेड्युल कहिले पानी आउँछ, कहिले काहीँ त्यहाँ रातभरि सुती जागैरहनुपर्ने स्थिति थियो। अहिले चाहिँ हामीले त्यो वेबसाइटमा मात्र रहेको, इङ्ग्लिसमा मात्र रहेको सेड्युललाई चाहिँ हामीले नेपालीमा ट्रान्सलेट गरेर पत्रिकाहरू मिडियाहरूमा दियौँ, अनि फेसबुकहरूमा दियौँ, वडा कार्यालयहरूमा पठाउँदाखेरि यति बजे चाहिँ यहाँ समयमा पानी आउँछ भन्ने चाहिँ जानकारी रहेको छ। अनि चाबी चालकलाई हामी पनि भन्छौँ, उहाँहरूले पनि ताकिदा गर्दाखेरि पानीको डिस्ट्रिब्युसन अलिकति सुधार चाहिँ भएको छ। तर त्यति हुँदाहुँदै पनि अहिले पर्याप्त पुगिरहेको छैन। त्यसको लागि चाहिँ हामीले अर्को डाइरेक्ट पाइपलाइनहरूको विस्तारको लागि, अरू थप पाइपलाइनहरूको लागि, सप्लाईको लागि हामी ती कुराहरू मिलाइराखेका छौँ। यसको लागि खानेपानीकोमा हामी जनताको अपेक्षालाई थोरै मात्र पुरा गर्न सकेका छौँ, तर पुरा गर्ने प्रक्रियामा चाहिँ छौँ। अर्को कुराहरू फोहोर मैलाको व्यवस्थापन। फोहोर मैलाको विगतमा के रह्यो भन्दाखेरि फोहोर मैला गाडीहरू नगरपालिकाको गाडी जाने फोहोर मैलाहरू सङ्कलन मात्रैलाई पनि फोहोर मैलाको अभियान टुङ्ग्यो भन्ने राखेर लागिराखेको रहेछ। दुई ट्रिप गाडीले उठायो अनि डम्पिङ साइटमा चाहिँ ओखरपौवा अथवा काठमाडौँको टेकुमा पठायो, त्यसपछि सकियो भन्ने स्थिति रहिराखेको थियो। अनि हामी गइसकेपछि के गर्यो भन्दाखेरि फोहोर मैला सङ्कलन मात्रै चाहिँ पर्याप्त होइन, फोहोर मैलाको उचित व्यवस्थापन हुनुपर्छ भनेका छौँ। यस आधारमा चाहिँ हामी त्यसको योजनाहरू बनाइराखेका छौँ, तर कार्यान्वयनमा लाउन सकिरहेका छैनौँ। त्यसको लागि फोहोर मैला चाहिँ दोस्रो सरोकारको विषय रह्यो भन्ने मलाई लाग्दछ। अनि त्यसपछि चाहिँ अनि अरू सानोतिनो विकास निर्माणका योजनाहरू जुन हाम्रो पुरानो नगरपालिका भएको हुनाले विकासका अधिकांश पार्टहरू त भइसकेका छन्, थोरै बाँकी कुराहरू चाहिँ चाँडै भइदियोस् भन्ने कुराहरू, जस्तै बाटोको अहिले चाहिँ पुरानो बस्तीहरूको चाहिँ फोहोर मैलाको कुराहरू भने नयाँ बस्तीको चाहिँ अनि बाटोघाटोको कुरा, बाटोहरू फराकिलो होस्, बाटोहरू फराकिलो भएको बाटोमा ग्राभेल भएको बाटोमा चाँडै पिच होस् होइन, यी कुराहरू चाहिँ जनताको अपेक्षाहरू रहेको छ भन्ने। अर्को तेस्रोमा र अलिकति धेरैको सरोकार रहेको चाहिँ नक्साको सन्दर्भमा छ, घर नक्सा पासको सन्दर्भमा। विगतमा के रह्यो भन्दाखेरि ब्याङ्किङ प्रोसेसहरूमा भूकम्प अगाडि भनौँ नक्साको डिपिसी पास भइसकेपछि नक्साको निर्माण सम्पन्न लिनु पर्दैन थियो। डिपिसी पास भएपछि अब जसरी बनाए पनि हुन्छ भन्ने किसिमले चाहिँ घर बनाइयो। अनि अब चाहिँ ब्याङ्कहरूमा लोन पनि डिपिसीको पासको आधारमा दिन्थ्यो। अहिले चाहिँ निर्माण सम्पन्न अनिवार्य गरेको छ। अब निर्माण सम्पन्न गर्नलाई कठिनाइ भएको छ। विगतमा कडी कडा नहुँदा कसैको टपहरू अलिकति बजे छज्जा निस्केको, भर्याङहरूको कभर निस्केको, कसैले पूजा कोठा एउटा निकालेको, कसैको बरन्डा अलिक बढी भएको, यी कुराहरूले गर्दा निर्माण सम्पन्न लिन सकिराख्नु भएको छैन। मलाई लाग्छ त्यो 1200देखि 1500सम्म यस्ता घरहरू छन्। अनि उहाँहरूको सरोकार चाहिँ यसको लागि निर्माण सम्पन्न चाहिँ हामीले प्राप्त गर्न पाए हुन्छ, यसलाई सहजीकरण गरिदिए हुन्छ भन्ने कुराहरू रहेको छ। हामी यसमा पनि अगाडि बढिरहेछौँ।
अहिले जस्तो यी समग्र जस्तो जनअपेक्षाहरू यहाँले स्वाभाविक रूपमा यो प्राप्त गरिराख्नु भएको छ होइन, यो आफैमा चाहिँ जस्तो तपाईँ विगतको अलिकति कुरा गर्ने हो भने र अहिलेको अलिकति संरचनागत र नीतिगत हिसाबले चाहिँ अलिकति फरक स्वरूपमा हुनुहुन्छ होइन। जस्तो पहिला स्थानीय निकाय, अहिले स्थानीय तह अथवा स्थानीय सरकारको एउटा कन्सेप्टमा अहिले संविधानले जसरी व्यवस्था गरेको छ तपाईँ त्यो ढङ्गले त्यहाँ पुगिरहनु भएको छ। संविधानले त व्यवस्था गर्यो, तर तपाईँलाई व्यवहारिक रूपले चाहिँ काम गर्नलाई कति सहज छ अहिले त्यहाँ?
व्यवहारिक रूपमा काम गर्न अलि अप्ठ्यारो भइरहेको छ। अब संविधानमा त 22वटा अधिकार लेखिएको छ, स्थानीय तहको एकल अधिकार र प्रदेशसँग साझा अधिकार भनेर राखेका छन्। अब यो अधिकार त स्थानीय तहमा यो नेपाल मात्रै होइन, विश्वमा पनि स्थानीय तहमा यो अधिकारहरू धेरै दिएको भन्ने लाग्दछ, प्रशस्त अधिकार दिएको छ। अब कर्मचारी वर्ग अथवा नेताहरू नै भन्दाखेरि पनि अहिले चाहिँ झस्केको स्थिति जस्तो लाग्छ। यो झुकिएर पो स्थानीय तहलाई बढी अधिकार गयो कि भन्ने कुराहरू चाहिँ भएको छ। यसमा यो वा त्यो बहानामा चाहिँ अधिकारहरू कटौतीको लागि प्रयासहरू भइराखेका छन्। यस आधारमा चाहिँ अब संविधानले दिएकै अधिकारहरूमा अहिले कार्यान्वयन गर्न पाइराखेका छैनौँ। जस्तै चाहिँ अब संविधानले दिएको अधिकारको हाम्रो त्यो घर बहाल कर उठाउने कुरा हो। त्यो घर बहाल करको लागि अहिले चाहिँ काठमाडौँ महानगरका ललितपुरमा पनि विवाद भयो। अब कसले उठाउने भन्ने कुरा आन्तरिक राजस्व कार्यालय 10% अनि 2% मात्रै नगरपालिकाले उठाउने, यी कुराहरू भइराखेको छ। अनि अर्को प्रष्ट रूपमा अधिकार दिएको भनेको हाम्रो न्यायिक निकाय छ। न्यायिक निकाय उपमेयरको अथवा उपाध्यक्षको नेतृत्वमा चाहिँ न्यायिक समिति हुन्छ भनेको छ। अब न्यायिक समिति पनि यसको चाहिँ संविधानमा लेखियो, संविधानमा लेखिएकै आधारमा चाहिँ कार्यान्वयन गर्न नसकिने रहेछ। यसको ऐनहरू आउनुपर्ने, यो चाहिँ व्यवस्थापित संसदमा अड्किरहेछ। अहिले मलाई लाग्छ कुनै पनि स्थानीय तहमा चाहिँ यो न्यायिक अधिकारको प्रयोग गर्न पाएको छैन। हाम्रो नगरपालिकामा सन्दर्भमा त हामीले न्यायिक त्यहाँ डेस्कै खडा खडा गरेर हामीले रुमहरू सेटअप गरिसकेका छौँ, तर उपमेयरज्यूले चाहिँ त्यो सुरुवात गर्न पाइरहेको छैन। न्यायिक समिति पनि पूर्णता दिन सकेका छैन। किन भन्दाखेरि माथिबाट अहिलेलाई पख्नुहोस्, यसको चाहिँ नीति आउँछ, ऐन आउँछ भनेर भनिया रहेछ। अब ऐन त अहिले कता कता हो, मलाई लाग्छ अहिले हामी 3 महिना भयो ऐनको चाहिँ यो पत्तो छैन। विगतमा पनि न्यायिक समिति भन्ने रहेको थियो अरे, त्यो चाहिँ अब 5 वर्ष त ऐनै बिना नै सम्पन्न भयो भन्ने कुरा सकियो, प्र्याक्टिसै गर्न पाएन भन्ने कुराहरू रह्यो। अहिले चाहिँ हाम्रो माध्यमिक शिक्षासम्मको तहसम्मको शिक्षा चाहिँ स्थानीय तहलाई जिम्मा दिएको छ। अब गाउँपालिकाहरूले कसरी सक्ला र नयाँ नगरपालिकाले कसरी सक्ला भने चाहिँ माध्यमिक तहको शिक्षाको व्यवस्थापनको अधिकार खोसिन लागेको हो कि भन्ने कुराहरू भइरहेछ। यो चाहिँ जुन रूपमा यो अधिकारहरू धेरै प्रत्यायित भयो, तर त्यो अनुसार चाहिँ माथिल्लो निकायले चाहिँ अधिकार छोड्न चाहिरहेको स्थिति छैन। अब व्यावहारिक रूपमा भन्दाखेरि अब स्थानीय सरकार भन्छन्, स्थानीय सरकार त भनिन्छ, तर ल्यान्ड एजेन्सीहरूले नटेरिदिने अथवा त्यसमा चाहिँ प्यारलल सङ्गठन हो कि भनेर प्यारलली जान खोज्ने, विगतकै आफ्ना सुविधाहरू छोड्न नचाहिराखेको, यो चाहिँ पहिलेको ह्याङओभरले गर्दाखेरि अधिकारहरू धेरै भए पनि काम गर्नलाई चाहिँ अलिक समस्या चाहिँ भइराखेको छ।
अब जस्तो यो बिचमा तपाईँहरूको निम्ति त एउटा अर्को पनि चुनौती रह्यो होइन? त्यसो भए जस्तो जनताले चाहिँ एउटा जनताको एउटा महत्त्वाकांक्षा भनौँ अथवा अपेक्षा धेरै हुनु स्वाभाविकै हो होइन? जस्तो संविधानले व्यवस्था गर्यो, एउटा परिकल्पना गर्यो, स्थानीय सरकार अथवा हामी जनताको प्रत्यक्ष सरोकार अथवा जनतासँग प्रत्यक्ष रूपमा चाहिँ सधैँ सम्पर्कमा रहने सरकार भनेर हामीले परिकल्पना गरेका छौँ संविधानले होइन?
हजुर,
सङ्घ, प्रदेश र स्थानीय सरकार भनेको चाहिँ स्थानीय सरकार सबैभन्दा अझ जनतासँग चाहिँ प्रत्यक्ष रूपमा सरोकार राख्ने अथवा दैनिक रूपमा ऊ सम्पर्कमा रहने सरकार। अब यसो भनिराख्दाखेरि जस्तो अहिले तपाईँहरूलाई जनताले जुन खालको अपेक्षा गरिरहेका छन् त्यो कार्यान्वयन गर्नको निम्ति अथवा जनतालाई बुझाउनकै निम्ति पनि तपाईँलाई अझ चुनौती छ हो यो यसले चाहिँ।
एकदम यसमा चुनौती भइराखेको छ। अब अधिकारहरू संविधानमा लेखिया छ। अस्ति एउटा हाम्रो छलफलमा पनि संविधानमा लेखेकै अनुसार त कामहरू त गर्न सकिँदैन नि भन्ने कुराहरू, प्रक्रिया मिलाउँदाखेरि प्रक्रिया छैन भन्ने कुराहरू गयो। संविधान लेखेको कुरा संविधानमा लेखेको छ, हामी कार्यान्वयनमा जाउन साथीहरू भनेर भन्दाखेरि कर्मचारी साथीहरूलाई नि सबै अनुरोध गर्दाखेरि संविधानमा त लेखियो, तर संविधानमा लेखिएकै आधारमा चाहिँ काम गर्न अप्ठ्यारो छ। किन भन्दाखेरि ऐनहरू नियमहरू आएको छैन, अनि काम गर्दाखेरि केही त्रुटि भयो भने त माथिल्लो निकायले सुनवाई भने अहिले त केही गर्नै हुँदैन, स्थानीय तहमा त अख्तियारमा पुगिहाल्ने होइन। अख्तियार भन्दा एउटा हाउगुजी भएका छन्, एउटा चाहिँ एउटा निर्णय गर्यो 2 लाख बाँड्ने योजना निर्णय गर्यो भने एउटा नक्सामा सही गरियो भने पनि अख्तियार धाइहाल्ने, अख्तियारले रिपोर्ट पुगिहाल्ने, फेरि अनलाइन सिस्टम रहेछ, अख्तियारको लागि पनि समस्या होला, त्यहाँ निवेदन आइसकेपछि सुनवाई गर्नै पर्यो भन्ने कुराहरू जुन अनावश्यक रूपमा स्थानीय निकायको अधिकारलाई कुण्ठित गर्ने प्रयासहरू भइराखेको छ भने मलाई लाग्दछ। यसको आधारमा चाहिँ काम गर्नलाई थोरै त समस्या देखिरहेको छु। मलाई मात्र होइन कि मलाई लाग्छ सबै स्थानीय तहहरूमा यही स्थिति होला भन्ने लाग्छ।
अब यसलाई चाहिँ जस्तो तपाईँले अझ नागरिकलाई अथवा जनतालाई बुझाउँदाखेरि तपाईँको नागरिक नगरपालिकाको नागरिकहरूलाई चाहिँ अहिले कसरी समन्वय गरिरहनु भएको छ? यो समन्वय गर्ने गाह्रो होला नि त त्यसो भए त अहिले त होइन? कति कुराहरू भन्नु होला यो त लेखिएको छ, तपाईँहरू सरकार हो भनेर उहाँले सिधै भन्नु होला, जुन कुराहरू उहाँलाई बुझाउनको लागि त्यो संरचना कसरी चाहिँ तय भएको छ, तपाईँहरूले कसरी गरिरहनु भएको छ अहिले?
ए संरचना अहिले त्यसरी बुझाउनका लागि संरचना नै त तय भएको छैन। हाम्रो गुनासो सुन्ने अधिकारी भन्ने त हुन्छन् नै नगरपालिकामा, तर त्यसो हुँदाखेरि जनतालाई गुनासो भए सिधै नगरपालिकामा आउने र नगर प्रमुखसँग अन्तर्क्रिया गर्ने।
संवाद गर्ने चाहिँ अवसर हामी दिइराखेका छौँ। हामी एकदम म खुल्ला छु, साथीहरू आउनुहुन्छ, कुराकानी गर्छौँ। तर कुराकानी गर्दाखेरि पनि यो अधिकार चाहिँ संविधानले लेखेको छ, हामी नगरसभाले पास गऱ्यौँ, तपाईँले घोषणापत्रमा लेख्नु भएको छ, बोल्नु भएको छ, यो गरौँ न भनेर जाँदाखेरि पनि म गर्छु भनेर म भन्छु होइन, गरौँ न त भनेर अगाडि जाँदाखेरि अनि तपाईँहरू त जनप्रतिनिधि हुनु, नेताहरू हुनुभयो, तर पछि त फन्दामा पर्ने त हामी कर्मचारीहरू हुन्छौँ भनेर चाहिँ अनि कर्मचारीहरू अलिकति आलटाल गर्ने, कर्मचारी स्वाभाविक रूपमा कर्मचारी त अब नेपाल सरकारको अन्डरमा रहनुपर्ने, नियम कानुनमा बाँधिनुपर्ने भएर चाहिँ अनि त्यो ऐनहरू नआउँदै किन गरिस् भनेर हामीलाई सुनवाई हुने हो कि भने कर्मचारी साथीहरूमा अलिकति डरको भावना चाहिँ रहेको छ। हामी आँट गरेर ल म निर्णय गरिदिन्छु, टिप्पणी उठाइदिनुहोस्, ल म सही गरिदिन्छु, गरौँ न त भन्दा पनि यसरी अहिले नमिल्ला कि बरु 2-4 दिन कुराउन ऐन ड्राफ्ट भइरहेछ आएपछि भन्ने कुरा, यसले गर्दाखेरि कामहरू ढिलाइ चाहिँ भइराखेको छ। हामीले धेरै कुराहरू यति बजेबाट यति गतेबाट यसरी हुन्छ भनेर भन्दा भन्दै पनि यो कार्यान्वयनमा लानको लागि चाहिँ जुन यो हाम्रो ब्युरोक्रेसीको मेकानिजम छ नि, मेकानिजमको कारणले गर्दा त्यसमा थ्रेटको कारणले गर्दाखेरि पनि खुलेर काम गर्न सक्ने स्थिति चाहिँ भइराखेको छ।
अहिले जस्तो अब अलिकति समीक्षा गरौँ, जस्तो तपाईँहरूको हुन त अब अहिले ठ्याक्कै त्यसको चाहिँ विश्लेषण गर्ने अथवा समीक्षा गर्ने बेला नहोला, तर सामान्यतया हाम्रो एउटा प्र्याक्टिस भनेको चाहिँ 100 दिन भनेको चाहिँ एउटा हनीमुन डेज होइन, तपाईँहरू अब नेतृत्वमा आउनु भएको हिसाबले अहिले जस्तो यो 100 दिनलाई हामीले समीक्षा गरौँ न, संक्षिप्तमा एउटा समीक्षा गर्दाखेरि चाहिँ नगरपालिकामा चाहिँ हामीले के के चाहिँ गर्न सक्यौँ भनेर अहिले तपाईँले भन्नुहुन्छ?
100 दिनको सन्दर्भमा मलाई लाग्छ 100 दिनभित्र गर्न सक्ने धेरै कुराहरू गरेका छौँ, तर जति अपेक्षा थियो त्यति गर्ने सोच थियो नि यो अनुसार चाहिँ गर्नु चाहिँ नसके तापनि धेरै कुराहरू चाहिँ हामीले यो स्याम्पलिङको रूपमा हामीले गरेका छौँ। यसको अनुसार हामी जाने बित्तिकै नगरपालिकामा जुन रूपमा अब पहिले कर्मचारीको ढिलासुस्ती हुन्थ्यो अथवा भ्रष्टाचारको कुराहरू, अन्य यो बिल रसिद नकाटिकन पैसाहरू माग्ने अरू कुराहरू भयो भने धेरै जनगुनासाहरू थिए। तर हामी गइसकेपछि कर्मचारी साथीहरूसँग कुराकानी गरेपछि अब चाहिँ सेवा प्रवाहमा चाहिँ परिवर्तन आउनुपर्छ, परिवर्तनको अनुभूति दिनुपर्छ भन्ने किसिमले कुरा गऱ्यौँ। विगतमा के भयो हामी त्यो कोट्याउँदैन, अब चाहिँ नयाँ सिराबाट जानुपर्छ भन्ने अनुरोध गर्दाखेरि अब कर्मचारीहरूकोमा सेवा प्रवाहमा परिवर्तन आएको छ। यो रह्यो भने अनि यसमा अर्को कुरा हामीले सबैभन्दा मध्यपुर नगरपालिकाको एउटा विशेषताको रूपमा रहेको कुरा के रह्यो भन्दाखेरि हामी जाने बित्तिकै मैले 11 गते पदभार ग्रहण गरेको थियौँ, 21 गते हाम्रो 100 डेज हुन्छ। अनि त्यसपछि 22 गते हामीले एउटा चाहिँ सार्वजनिकरण कार्यक्रम पत्रकार सम्मेलन राखेका छौँ। सबै कुरा डकुमेन्टेसनको रूपमा हामी सार्वजनिकरण गर्छौँ। यो योजना पनि बनिराखेको छैन। एउटा कुरा 11 गते गएँ मैले, 13 गते नै एउटा कुरामा चाहिँ हामीले हस्ताक्षर गरेर मैले सुरु गरेँ। त्यो भनेको चाहिँ अब नगरपालिकालाई चाहिँ स्वायत्त बनाउने हो भने लाइन एजेन्सीहरू सबै आउँदैछन्, अरू विकासी अड्डाहरू यहाँ आउँदैछन् भन्ने कुराहरू थाहा पाइसके, जानकारी आइसकेपछि अनि के गर्ने, नगरपालिका त एउटा त स्ट्यान्ड राख्नुपर्छ भन्ने किसिमले चाहिँ मैले सबैभन्दा पहिले दुईवटा महाशाखा गठन गरिदिएँ। यो महाशाखा चाहिँ हामीले प्राविधिक र प्रशासनिक महाशाखा भनेर गठन गरिदियौँ। अहिले प्राविधिक महाशाखा, एउटा कानुन महाशाखा र प्रशासनिक महाशाखा भनेर त्यो गठन गर्दाखेरि त्यसमा पनि अब अख्तियारमा पऱ्यो। तर अख्तियारमा किन महाशाखा गठन गरेछ भनेर कुरा गर्दाखेरि म त स्वाभाविक रूपमा हाम्रो वरिष्ठ इन्जिनियर साथीहरू हुनुहुन्छ, वरिष्ठ कानुन अधिकृत हुनुहुन्छ, हामी प्रशासनको लागि अरू आउनेको लागि हामी शाखा अन्तर्गत राख्छौँ, महाशाखा त बनायो भनेर हामीले निर्णय गरेर प्र्याक्टिसमा गयौँ। अनि त्यसमा उजुरी परेको रहेछ, अनि छलफल पनि गऱ्यौँ। मन्त्रालयमा छलफल गर्दाखेरि अनि यो त कन्सेप्ट ठिक हो भने किसिम मन्त्रालयले चाहिँ यसलाई चाहिँ ग्रहण गरेर अहिले सबै नगरपालिकाहरूमा चाहिँ महाशाखा गठनमा गएको छ।
ओके ओके
अनि अरू लाइन एजेन्सीबाट आएकोहरूलाई चाहिँ हामी शाखा अन्तर्गत राखेका छौँ। यो अनुसार चाहिँ एउटा उपलब्धि त्यो रह्यो भने अनि हामीले अर्को कुराहरू विकास निर्माणको लागि यो जुन पहिला उपभोक्ता समितिहरूले काम गर्थ्यो अथवा ठेकेदारको प्रथामा जान्थ्यो, कन्ट्र्याक्टरमा जाँदाखेरि विकासको कामहरू गुणस्तरीय भइराखेको पाएन, गुणस्तरीयहरू नपाउने अनि उपभोक्ताहरूले पनि लिएर जाने तर तेस्रो व्यक्तिले फेरि थर्ड पार्टीलाई दिने, ठेकेदारलाई दिने, यसरी गर्दाखेरि कम्प्रोमाइज भइराखेको थियो। अहिले हामीले यी कुराहरूलाई चाहिँ नीतिगत रूपमै व्यवस्था गरेर कडाइ गरेका छौँ। अहिले उपभोक्ता समितिले चाहिँ हामीले उपभोक्ता समितिले चाहिँ जिम्मेवारी लिइसकेपछि त्यसलाई चाहिँ थर्ड पार्टीलाई दिन नपाउने, यदि थर्ड पार्टीलाई दिएको जानकारी आयो भने, थाहा भयो भने त्यो के सम्झौता बदर हुन्छ भनेको छ। अनि उपभोक्ता समितिको लागि पहिला काम गर्दाखेरि चाहिँ 20% त कन्ट्रिब्युसन गर्नु पर्थ्यो, पहिले प्रिपेड रूपमा क्यास राख्नु पर्थ्यो। यसले गर्दाखेरि उपभोक्ता समितिहरू डिस्करेज भइरहेको थियो, पछि हट्ने स्थिति थियो विकास निर्माणको काम गर्नको लागि झन्झटिलो छ, पैसा आफ्नै राख्नुपर्ने कुरा। अहिले चाहिँ हामीले यसलाई चाहिँ सम्बोधन गरिदियौँ, यसलाई चाहिँ हटाइदियौँ। अब 20% नगद राख्नु पर्दैन। अब मध्यपुर थिमी नगरपालिका 20% चाहिँ अब श्रमदानको योगदान गर्दाखेरि पाइने कुराहरू भयो। यी कुराहरू लिएर गयो हामीले व्यवस्था गऱ्यौँ भने अनि अर्को हामीले यो खानेपानीको लागि अलिकति सुधार गऱ्यौँ। सरसफाइको लागि हामीले अहिले व्यवस्थापन गरिराखेका छौँ। आफ्नै ल्यान्डफिल साइट डेभलप गर्ने भनेर हामीले नगरपालिकालाई आवश्यक इक्विपमेन्टहरू, ब्याकअप भयो, डोजरहरू हामीले यी कुराहरू ल्याएका छौँ, टिप्परहरू थपिएका छौँ। यो अनुसार गर्दाखेरि जनतालाई प्रत्यक्ष सरोकार हुने कुरा यी कुराहरू गरेका छौँ। अनि अर्को प्रत्यक्ष रूपमा सरोकार हुने कुराहरू हामी वृद्ध भत्तालाई घर घरमा पुर्याउने भनेर भनेका थियौँ। अब वृद्ध भत्तालाई घर घर पुर्याउनको लागि भनेर अनि यसमा चाहिँ छलफल हुँदाखेरि कोही त वृद्ध भत्ता वृद्धहरू 70 वर्ष भए पनि चाहिँ बैङ्कमै लिन जान चाहनेहरू पनि रहेछ। त्यसअनुसार पूर्ण रूपमा हामीले भनेनौँ, अशक्त वृद्ध वृद्धाहरूलाई घर घरमा पुर्याउने व्यवस्था गऱ्यौँ। अब चाहिँ यो दसैँको लागि चौमासिक किस्ता आउँदाखेरि हामीले बैङ्कमा लिन जानेहरूको लागि एक हप्ता खुला रहन्छ। एक हप्ताको समयमा हामी वडा कार्यालयहरूमा गएर बाट चाहिँ वृद्ध भत्ताहरूलाई वितरण गराउँछौँ। यी कुराहरू चाहिँ हामीले व्यवस्था गरेका छौँ भने अहिले चाहिँ हामीले तात्काल गर्न खोजेको मध्यपुर चाहिँ संस्कृतिको सन्दर्भमा धनी नगरपालिका हो। यसमा चाहिँ इन्ट्यान्जिबल कल्चरमा विशेष गरी नाचगान र बाजागाजाहरूमा चाहिँ उपत्यकामै सबैभन्दा धनी नगरपालिका रहेको हामीले पायौँ। यस अनुसार 20 वर्षदेखि 25 वर्षदेखि कुनै त 45 वर्षदेखि प्रदर्शनमा आउन नसकिरहेको कलाहरू, संरचना, नाचहरूलाई चाहिँ हामीले यसपालि चाहिँ प्रकाशन गर्न सफल भयौँ। नगरपालिकालाई आर्थिक रूपमा तपाईँहरूलाई भार पर्दैन, आर्थिक रूपमा नगरपालिकाले जति सहयोग आवश्यक हुन्छ हामी सहयोग गर्छौँ। ल तपाईँहरू यसलाई चाहिँ लोप हुनु दिनु भएन, प्रदर्शनमा ल्याउनुहोस् भनेर कुराहरू गर्दाखेरि यी कुराहरू धेरै नाचहरू, 3वटा त लगभग लोप भइसकेको नाचहरू यसपालि प्रदर्शनमा आएको छ। एउटा महाकाली नाच भयो भने हाम्रो त्यो सलजा प्याखा भन्छौँ, अनि एउटा जिब्रो छेड्ने जात्रा पनि यसपालिबाट निरन्तरता हुँदैछ। जिब्रो छेड्ने जात्रा भन्ने बित्तिकै चाहिँ बोडेको विक्षे जात्रा मात्रै हुन्थ्यो नि, त्यो एउटा मात्रै भइरहेको थियो।
मात्रै बुझ्थ्यो होइन?
तर यो हाम्रो यो इन्द्र जात्राको अवसरमा बेलुका चाहिँ यो बालकुमारी एरियामा पनि जिब्रो छेड्ने जात्रा रहेछ।
ओहो
लगभग त्यो चाहिँ 11 वर्षदेखि लोप हुने स्थिति रहिराखेको छ, यसपालि त्यो प्रकाशनमा आइरहेछ। यो चाहिँ अनि कल्चरलाई चाहिँ हामी प्रिजर्भ गर्न सफल भएका छौँ। यी कुराहरू अनि नीति तथा कार्यक्रमहरू एकदम व्यवस्थित रूपमा हामीले सर्वसम्मत रूपमा हामीले पास गरेर लगेका छौँ। अर्को थप उपलब्धि के रह्यो भन्दाखेरि अरू नगरपालिका नीति तथा कार्यक्रमहरू पास गरियो होला, त्यो त अनिवार्य भइहाल्यो नगरसभाबाट। हाम्रो उपलब्धि के रह्यो भन्दा यो नगरसभाबाट चाहिँ हामीले जुन नीति तथा बजेट कार्यक्रमहरू पास गऱ्यौँ, अब त्यसलाई कार्यान्वयनको लागि कुन निकायले कहिले गर्ने भन्ने कुरा, कति बजेट छ, कति कुन महिनामा के काम गर्ने भने हामीले कार्ययोजना पनि बनाएका छौँ।
ए
यो कर्मचारीहरू मध्यपुर थिमी नगरपालिकामा एउटा उपलब्धि के रह्यो भन्दाखेरि अरू नगरपालिकाहरू अरू स्थानीयकोमा चाहिँ लाइन एजेन्सीहरू जान नमानिराखेको विवाद भइराखेको स्थितिहरू थियो। अहिले चाहिँ अनि एउटै हलमा सबै निकायहरूलाई राखिया छ भन्ने कुराहरू रहिराखेको थियो। तर मलाई लाग्छ उपत्यकामा रे यो सबैतिर नै हामी पहिलो हुन सक्छौँ होला कि हाम्रोमा 7वटा लाइन एजेन्सीहरू आइसकेको छ। उहाँहरूलाई चाहिँ हामीले एउटा 21वटा कोठाको व्यवस्थापन गरेर घर भाडामा लिएर सबैलाई चाहिँ अफिस चाहिँ व्यवस्थापन गरिसक्यौँ र उहाँहरूको चाहिँ लाइन एजेन्सी जुन जुन काम गर्ने कार्ययोजना पनि बनाइसकेका छौँ। यो अनुसार चाहिँ हाम्रो यी कुराहरू उपलब्धि हो कि भन्ने मलाई लाग्दछ।
जस्तो मैले अलिकति यहाँलाई तुलना अलिकति गर्न खोजेँ, जस्तो भक्तपुरको चारवटा नगरपालिका मध्येमा चाहिँ जस्तो दुईवटा नगरपालिका चाहिँ अलिकति भूगोलको हिसाबले अलिकति विकट जस्तो देखिन्छ होइन, जस्तो सूर्यविनायक र चाँगुनारायणको कुरा गर्दा। मध्यपुर अब भौतिक विकासको कुरा गर्दाखेरि अलि अगाडिदेखि नै भौतिक विकास गर्न अरू नगरपालिकाभन्दा अलिकति अगाडि पनि देखिन्छ। यो चाहिँ तपाईँको लागि कतिको अवसर हो? यो बाहेक जस्तो तपाईँले जुन प्राथमिकताको कुरा गर्दाखेरि चाहिँ अन्य नगरपालिकाहरूको लागि भौतिक पूर्वाधारकै पनि कति समस्या भइरहेको अवस्थामा जिल्लामा चाहिँ एउटा यो नगरपालिकालाई एउटा अब्बल नगरपालिकाको रूपमा विकास गर्नको लागि तपाईँको लागि कतिको सम्भावना देख्नुहुन्छ यो?
एकदमै यो धेरै सम्भावना देखेको छ, यो धेरै सम्भावना र बोकेको नगरपालिका हो भन्ने लाग्दछ। यो काठमाडौँ र यो काठमाडौँ पूर्वको सबै जिल्लाहरू जानको लागि पनि यो प्रवेशद्वारको रूपमा रहेको छ। भक्तपुरकै 3वटा नगरपालिकाको प्रवेशद्वार त भए नै। यसअनुसार अब मध्यपुरको चाहिँ हाम्रो भक्तपुर सिङ्गो जिल्ला त नेपालमै सबभन्दा सानो भक्तपुर जिल्ला। अब भक्तपुर जिल्लाको पनि नगरपालिका चाहिँ हाम्रो लगभग चाहिँ त्यसको पर्सेन्टेजमा भन्दा 9.6% मात्रै कभरेज छ क्षेत्रफलमा। भक्तपुर त 7.6 जस्तो लाग्छ, अनि बाँकी त 40-40% त सूर्यविनायक र हाम्रो चाँगुनारायण नगरपालिकामा पर्छन्। अरू नगरपालिकाहरूमा चाहिँ अलिकति ग्रामीण परिवेश नै बाँकी छन्। उहाँहरू चाहिँ बाटो खोल्नको लागि अर्को पूर्वाधार निकाय योजना उहाँहरूको प्राथमिकता पर्छ भने हाम्रो चाहिँ भएको बाटोहरू अब त्यो पिच गर्नुपर्ने स्थितिमा मागहरू त्यो अनुसार रहेको छ। यस अनुसार चाहिँ पूर्वाधारहरूमा धेरै अगाडि छौँ, किनभने 20 वर्ष पहिले नै भयो।
राजधानीसँग जोडिएकै नगरपालिका भएको हुनाले त्यो एउटा प्रिभिलेज त छँदैछ। फेरि मध्यपुरको एउटा विशेषता के रहन्छ, लगभग यो नदीले घेरेको छ, हनुमन्ती खोला र मनोहरा खोलाले चाहिँ लगभग घेरिएको स्थितिमा रहेको हुनाले यसको लागि विकासको लागि हामीले करिडोरहरू निर्माण गर्दै यसलाई विकासको लागि झन् प्रबल सम्भावना रहेको छ। मध्यपुरको थप विशेषता के रहने, यसमा चाहिँ मिक्स बस्ती छ। एउटा चाहिँ कोर एरिया परम्परागत बस्तीहरू छन्, जस्तै बुढे, नगदेश, चपाचो, बालकुमारी जस्ता एकदम ट्रेडिसनल टिपिकल घना बस्तीहरू छन् भने अनि अर्को चाहिँ गट्ठागढ, लोकन्थल, कौसरी, हाम्रो राधे राधे भने जस्तै यी कुराहरू चाहिँ नयाँ बस्तीहरू छन्। यो हामीले चाहिँ यसको विकासको लागि दुईवटा मोडेल पनि अपनाएका छौँ। परम्परागत बस्तीहरूलाई परम्परागत रूपमै रहन दिने, गल्लीहरू साँघुरा छन् भने साँघुरा राख्ने, चोकहरू छन् भने त्यो चोकै रूपमा राख्ने, यसलाई चाहिँ तर कन्जर्भ गरेर राख्ने, व्यवस्थित चाहिँ बनाउने, यसलाई चाहिँ पुरानै तरिकाले विकास गर्ने भन्ने हाम्रो योजना रहेको छ भने अब नयाँ योजनामा चाहिँ जुन विकासहरू भइरहेको छ त्यहाँ चाहिँ हामीले सहरी विकासको, व्यवस्थित सहरी विकासको अवधारणा अनुसार गइरहेका छौँ। त्यसको लागि फराकिला बाटाहरू राख्ने, अनि खुल्ला ठाउँहरू राख्ने, अनि यसको लागि चाहिँ ग्रिनरिजहरू मेन्टेन गर्ने, यी कुराहरू चाहिँ दुईवटा मोडेल अनुसार गइराखेका छौँ। यसले गर्दाखेरि मध्यपुरको भूगोलले पनि र विगतदेखिको एउटा पुरानो नगरपालिका भएको हुनाले यसको लागि विकासको लागि चाहिँ एउटा नमुना नगरपालिकाको रूपमा बनाउन सकिन्छ अवसर चाहिँ त्यहाँ हामीले देखेको छौँ।
अलिकति सन्दर्भ जोडौँ, जस्तो अलिकति अब राजनीतिक पृष्ठभूमि हुन त राजनीति जहाँ पनि जोडिन्छ होइन, तपाईँ पनि अब अहिले स्थानीय तहमा पनि अब जसरी निर्वाचित भएर आउनुभएको छ, भक्तपुरको कुरा गर्दाखेरि जस्तो नेकपा एमालेको अलिकति सन्दर्भ जोडौँ, जस्तो नेकपा एमालेको झन्डै 20 वर्ष नै होला त्यो इतिहास हेर्ने हो भने पहिलोपल्ट यसरी ऐतिहासिक रूपमा चाहिँ तपाईँहरूको सफलता प्राप्त गरेको छ नेकपा एमाले। के कारण चाहिँ होला नेकपा एमाले चाहिँ अहिले यसरी भक्तपुर जिल्लामा चाहिँ सफलता, राजनीतिक रूपमा सफलता प्राप्त गर्नुको कारण चाहिँ के हो जस्तो लाग्छ?
अहिले चाहिँ प्रष्ट रूपमा भक्तपुरको सन्दर्भमा नेकपा एमालेको यो देखिने गरेर चाहिँ यो की पोस्टहरू हामीले जित्न सकिएको हुनाले चाहिँ भक्तपुर जिल्लाको अहिले जुन लाइमलाइटमा आएको छ। तर विगत 20 वर्षको स्थानीय चुनावमा हेर्ने हो भने त्यस बेला चाहिँ 311वटा सिट जित्दै चाहिँ लार्जेस्ट पार्टी चाहिँ त्यसै बेला बनेको थियो। लार्जेस्ट पार्टी स्थानीय तहमा लार्जेस्ट पार्टी थियो, तर भक्तपुरको विडम्बना के भन्दाखेरि संसद निर्वाचन क्षेत्र जित्न सकिरहेको थिएनौँ, मेयर उपमेयरहरू जित्न सकिरहेको थिएनौँ होइन। यो कुराहरू थियो भने अहिले चाहिँ हामीले भक्तपुर जिल्लामा जिल्ला समन्वय समिति चाहिँ एकलौटी रूपमा बनाउन सफल भयो। भक्तपुरको नगरपालिका बाहेक अब चाङ्गु नारायण र सूर्यविनायक नगरपालिकामा मेयर उपमेयरसहित बहुमत नै सिट हासिल गर्यो भने मध्यपुरमा चाहिँ मेयर जितिएको छ, अल्पमत भए पनि की पोस्टहरू जितेको हुनाले अहिले चाहिँ देखिने गरेर हाम्रो जिल्ला समन्वय समितिमा पनि हाम्रो नियन्त्रण रहेको छ। यस अनुसार चाहिँ यसपालि राम्रो रहेको छ। तर विगतमा चाहिँ भक्तपुर कमजोरी त थिएन जनाधारको रूपमा, तर यो खुल्ला रूपमा संसदीय निर्वाचनहरू जित्न नसकिरहेको परिस्थिति पृष्ठभूमिमा अलिक पछाडि परेको जस्तो देखिरहेको थियो। तर यसपालि चाहिँ राम्रो हुनुको लागि एउटा त्यहाँ जनसङ्गठन हाम्रो जनाधार त राम्रो थियो नै, तर जनाधारमा हाम्रो सङ्गठनकोले पनि अलि राम्रै काम गर्यो भन्ने लाग्छ भने एउटा चाहिँ राष्ट्रिय राजनीतिको रूपमा जुन रूपमा एमालेको लहर आइराखेको थियो राष्ट्रियताको सन्दर्भमा, त्यस बेलाको लागि हाम्रो श्रद्धेय अध्यक्षज्यू बालकोटमै भक्तपुरमै रहनुभएको उहाँको जुन राजनीतिक उचाइ छ, उहाँको जुन रूपमा भूमिका रह्यो, यसले गर्दाखेरि हामीले एउटा सहज त गरियो नै भने अनि सङ्गठन र यो राजनीतिक एमालेका जुन उम्मेदवारहरूको स्वच्छ छविले गर्दाखेरि पनि अहिले चाहिँ हामीले उपलब्धि हासिल गर्नलाई सफलता मिल्यो भन्ने मलाई लाग्दछ।
जस्तो अहिले तपाईँको सन्दर्भ कुरा गर्दा तपाईँको नगरपालिकामा अघि तपाईँले भन्नुभयो, तपाईँले अब मेजर पोस्ट होइन, नेतृत्व अब प्रमुखको पद चाहिँ तपाईँले विजय गर्नुभयो, तपाईँले सुनिश्चित भयो। सँगसँगै तपाईँ अब समग्र हेर्ने हो भने त नगरपालिकामा तपाईँ अल्पमतमा हुनुहुन्छ नि, यस्तो अवस्थामा जस्तो जनप्रतिनिधिलाई कतिको सहज हुन्छ अथवा अलि असहज हुन्छ, चुनौती कतिको हुन्छ, तपाईँले कस्तो अहिले यो 3 महिनाको बिचमा कति महसुस गर्नुभयो?
यसमा चुनौती पनि छ, अवसर पनि छ भन्ने मलाई लाग्थ्यो। चुनौती यसमा विपक्षीहरूको बहुमत भइसकेपछि त्यो चुनौती हुन्छन् नै, तर अवसरको रूपमा के भन्दाखेरि हामीले राम्रा कार्यक्रमहरू लिएर जाँदाखेरि अनि अरू साथीहरूले पनि अब्जेक्सन गरेको स्थिति चाहिँ छैन। हामीले के भन्यो भन्दाखेरि अब निर्वाचन लड्दाखेरि चाहिँ एउटा निर्वाचन चिन्ह लियो होला, एउटा पार्टीगत रूपमा चुनाव लडियो होला, तर निर्वाचित भइसकेपछि त हामी त जनप्रतिनिधि हुन, जनप्रतिनिधि भएको आधारमा कुनै राजनीतिक दलकोमा आस्था त होला, तर मेयर भइसकेपछि म एमालेको मात्र मेयर त होइन, सम्पूर्ण नगरवासीकै मेयर हुँ, उपमेयर साहबको पनि त्यही होला। अनि अध्यक्षज्यूहरूको पनि त्यही हो भन्ने किसिमले हामीले छलफल चलायौँ। उहाँहरू पनि कन्भिन्स भएको छ। तपाईँहरूको पनि राम्रो योजनाहरू छ भने म सहर्ष रूपमा स्वीकार गर्छु। हाम्रा नै राम्रा योजनाहरू भयो भने यो चाहिँ सहकार्य गर्दै जाउँ। अब नगरपालिकाको नगरको विकास निर्माणको लागि लाग्ने हो। विकासको लागि लाग्दाखेरि राजनीतिक आस्थाले चाहिँ ठाउँ राख्नु हुँदैन भन्ने किसिमको कुराहरू गर्दाखेरि साथीहरू कन्भिन्स हुन्छ। त्यो अनुसार सहकार्य भइराखेकै छ। अनि कहिलेकाहीँ चाहिँ सानोतिनो कुराहरूमा तलबितल हुने त भइराख्छन्, त्यस बेला पनि हामी संवाद र सल्लाहको आधारमा अगाडि बढिराखेका छौँ। यस आधार खास धेरै ठुलो समस्या चाहिँ छैन, सहयोग नै गरिराख्नु भएको छ साथीहरूले।
अहिले जस्तो स्थानीय तहमा, जस्तो भक्तपुरको कुरा गर्दाखेरि चाहिँ स्थानीय तहमा जुन खालको एउटा नेकपा एमाले सफलता हासिल गर्यो, यसको प्रभाव चाहिँ अब प्रदेश र प्रतिनिधि सभामा चाहिँ पर्छ कि पर्दैन, तपाईँले के आकलन गर्नुहुन्छ?
निश्चितै रूपमा पर्छ। यसमा चाहिँ मलाई लाग्छ हामी अब प्रदेश सभाकोमा हामी एउटा निर्वाचन क्षेत्रमा चाहिँ अब संसदीय निर्वाचन क्षेत्रमा एउटा त प्रतिस्पर्धात्मक रूपमा र नारायणमान विजयसीजी आदरणीय नेता हुनुहुन्छ होइन, उहाँ रहन्जेलसम्म उहाँले निर्वाचन लडेलसम्मलाई एक नम्बर एउटा एक अहिले चाहिँ सायद 2 नम्बर क्षेत्र हुन्छ होला, पहिले एक थियो, 2 नम्बर क्षेत्रको लागि उहाँको लागि सहज नै होला। अहिले क्षेत्र विभाजन पनि त्यसै अनुसार भएको छ। भक्तपुर नगरपालिका र चाँगु नारायण नगरपालिकालाई राखिएको छ। अनि सूर्यविनायक नगरपालिका र मध्यपुर नगरपालिका हामी संयुक्त रूपमा छौँ। मलाई लाग्छ 2 नम्बर क्षेत्रको लागि हामी निश्चित रूपमा जित्नका लागि हाम्रो विजय सुनिश्चित छ भन्ने मलाई लाग्दछ। अनि यसमा त्यस अलावा चाहिँ 4वटा जुन प्रदेश रहेको छ प्रादेशिक निर्वाचन क्षेत्रको, प्रादेशिक निर्वाचन क्षेत्रमा नि हामीले अलिकति राम्रोसँग मिहिनेत गर्ने हो भने नगरपालिका जितिएकै अनुसार हामीले मिहिनेत गर्ने हो भने 3वटा प्रादेशिक क्षेत्र चाहिँ हामी सहज रूपमै जित्न सकिन्छ कि भन्ने छ। एउटा चाहिँ भक्तपुर नगरपालिका अहिले पनि नेमकिपालाई छोडिराख्दाखेरि अतियुक्ति हुँदैन भन्ने मलाई लाग्दैछ, तैपनि त्यहाँ प्रतिस्पर्धा त हुन्छ। यसअनुसार अब जनप्रतिनिधिहरूको कामको कार्यशैलीको आधारमा र अहिले चाहिँ जुन पपुलर भोटको आधारमा निश्चित रूपमा अहिले स्थानीय तहको निर्वाचनको परिणामको असर चाहिँ आगामी प्रादेशिक निर्वाचन र संसदीय निर्वाचनमा निश्चित रूपमा पर्छ भन्ने लाग्छ।
यो अहिले जस्तो हामीले यसरी चाहिँ त्यसलाई विश्लेषण गर्न सकेला कि नसकेला, जस्तो तपाईँले भन्नुभयो संसदीय निर्वाचनमा विगतको इतिहास हेर्ने हो भने चाहिँ नेपाली कङ्ग्रेस र नेमकिपाले नेतृत्व गरिरहेको थियो होइन। नेकपा एमाले चाहिँ अहिलेसम्म पनि त्यो खालको अवसर प्राप्त गरिरहेको छैन होइन, विगतदेखि अहिलेसम्म हेर्ने हो भने। अहिले जस्तो जनलहर अथवा स्थानीय तहमा जुन खालको तपाईँ नेकपा एमालेको सफलता रह्यो, प्राप्त गर्यो नि, त्यो भनेको चाहिँ विगतमा मजदुर किसान पार्टी र कङ्ग्रेसले राम्रो काम गर्न नसकेको हिसाबले त्यो मत चाहिँ यता आएको हो भन्न सकिन्छ अथवा यो सङ्गठन नै विस्तार हुँदै गएको हो?
यो दुइटै हो। एउटा सङ्गठन विस्तार पनि रह्यो भने चाहिँ विगतमा जनप्रतिनिधिहरूले, निर्वाचित जनप्रतिनिधिहरूले जुन रूपमा जनताको अपेक्षा अनुसार काम गर्नुपर्ने थियो त्यसको उल्टो काम गर्दाखेरि पनि त्यसको प्रभाव चाहिँ परिवर्तन ल्याउनुपर्छ भन्ने जनतामा सोच रह्यो। अब परिवर्तनको पर्याय कुन हुन्छ, अब त अल्टरनेट के हो भन्दाखेरि नेकपा एमालेलाई चाहिँ छनौट गरेको स्थिति चाहिँ छ। यसलाई हामीले अवसरको रूपमा लिएका छौँ। यदि यसमा नै हामीले राम्रो काम गर्न सकेन, जनताको अपेक्षामा खरो रूपमा उत्रन सकेन भने यसको पनि अब नेगेटिभ इम्प्याक्ट त पर्ने सम्भावना रहन्छ। त्यस अनुसारमा हामी अलिक सचेत भएर हामीले राम्रोसँग काम गर्ने प्रयत्न चाहिँ गरिरहेका छौँ।
मैले त्यही जोड्न खोजिरहेको थिएँ, जस्तो यो अहिले सफलताले तपाईँहरूलाई एउटा अवसर त प्राप्त भयो होइन, तर यसलाई जोगाइराख्नुको लागि तपाईँहरूको लागि त फेरि अर्को चुनौती पनि थपिएको छ, जिम्मेवारी पनि थपिएको छ। अब यसलाई चाहिँ तपाईँले कसरी गर्दै हुनुहुन्छ? जस्तो जनप्रतिनिधि मात्रैको पनि कुरा गरिनँ मैले, एउटा राजनीतिक व्यक्तित्वको हिसाबले पनि भक्तपुरको राजनीतिमा तपाईँहरूले अहिले प्राप्त गरेको सफलतालाई कायम राख्नको लागि चाहिँ अब के गर्नुपर्छ अथवा कसरी जानुपर्छ पार्टी?
यसको लागि जनताका अपेक्षाहरू जुन छन् त्यसलाई चाहिँ हामीले पुरा गर्दै जानुपर्ने हुन्छ। तर जनप्रतिनिधिहरू चाहिँ निष्कलङ्क हुनुपर्ने हुन्छ। यसको लागि निर्वाचित जनप्रतिनिधिहरूको मेरो छवि चाहिँ स्वच्छ छविलाई कायम राख्न सक्नुपर्ने हुन्छ। यसको लागि चाहिँ अब कमिसन र घुसखोरीतिर अथवा अनियमित आयतिर पटक्कै लाग्नु हुँदैन भन्ने चाहिँ मेरो त मान्यता राखेको छ। मैले त प्रतिबद्धता पनि जारी गरेको छु। मध्यपुर थिमेको अब कुनै पनि टेन्डर अथवा अरू किनबेचहरू अरू हुँदाखेरि चाहिँ मेयरलाई चाहिँ पर्सेन्टेज कमिसनको रूपमा छुट्याउनु पर्छ भनेर छुट्याइयो भने अथवा मागियो भने त त्यो चाहिँ कारबाहीको विषय बन्छ। कसैले मेरो टेबलमा पुर्यायो भने त त्यो त हामी म पिडिएफ पत्रकारलाई बोलाएर मिडियामै सार्वजनिक गरिदिन्छु भनेर भनेको छौँ। यस आधारमा चाहिँ अब हामीले चाहिँ पार्टीको घोषणापत्र, पार्टीको निर्देशन अनुसार र जनताको अपेक्षा अनुसार र हाम्रो घोषणापत्र अनुसार र अरू साथीहरूलाई सबैलाई समेटेर नगरको समुचित विकासको लागि स्वच्छ रूपमा इमान्दारीपूर्वक लाग्ने हो भने मलाई लाग्छ आगामी दिनहरूमा पनि नेकपा एमालेको छविलाई चाहिँ कायम राख्दै अझै थप उपलब्धिहरू हासिल गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ।
अब हामी अन्त्यमा छौँ। जस्तो तपाईँ अब एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ, विशेष त मैले मध्यपुर मात्रै नै कुरा गरिनँ, भक्तपुर समग्र भक्तपुरको कुरा गर्दाखेरि चाहिँ तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले भक्तपुरका जनतालाई अब तपाईँ के भन्नुहुन्छ?
भक्तपुरको जनतालाई म के अनुरोध गर्न चाहन्छु, तपाईँहरूले चाहिँ जुन रूपमा अहिले परिवर्तनको अनुभूति, परिवर्तनको आवश्यकता ठानेर परिवर्तनको लागि तपाईँहरूले भोटिङ प्याटर्नलाई चेन्ज गर्नुभएको छ, आफ्नो मतदानको प्रवृत्तिलाई परिवर्तन गर्नुभएको छ, यस आधारमा नेकपा एमाले विजय भएको छौँ, यस आधारमा हामी विजय भएका छौँ। यसको लागि म तपाईँहरू सबै जनतालाई हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि ज्ञापन गर्न चाहन्छौँ। अब चाहिँ धैर्यता राख्नुहोस्, तर हामी तपाईँहरूको अपेक्षा अनुसार चाहिँ खरो उत्रिनेछौँ, विकास निर्माणको लहर सिर्जना गर्नेछौँ। हामी निष्कलङ्कित भएर तपाईँहरूको अपेक्षा पुरा गर्दै आगामी दिनहरूमा हामी तपाईँहरूको जुन अपेक्षा छ त्यसलाई पुरा गर्नलाई प्रतिबद्ध छौँ भन्ने जानकारी अनुरोध गर्न चाहन्छु।
हजुर, हुन्छ। हाम्रो कार्यक्रममा आइदिनु भयो, यो विशेष कार्यक्रममा तपाईँ व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदाहुँदै पनि हामीलाई समय दिनुभयो। हाम्रो श्रोताको बिचमा चाहिँ विशेष त तपाईँको नगरपालिका भक्तपुर जिल्लाको समग्र स्थिति र समग्र स्थानीय तहकै बारेमा पनि नीतिगत कुराहरू पनि यहाँले प्रस्तुत गर्नुभयो। हाम्रो कार्यक्रममा आइदिनु भयो, म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
धन्यवाद विमलजीलाई।
हजुर श्रोता, आजको कमन इस्युमा हामीले सन्दर्भ जोड्यौँ। विशेष त लामो समयपछि स्थानीय तहको निर्वाचन सम्पन्न भए पश्चात जनप्रतिनिधिहरू अहिले आउनुभएको छ नेतृत्वमा। उहाँहरू आइसके पश्चात चाहिँ आफ्नो स्थानीय तहलाई विकास गर्नको निम्ति के कसरी अगाडि बढिराख्नु भएको छ, त्यसमा नीतिगत हिसाबले, कानुनी हिसाबले केही जटिलताहरू पनि विद्यमान रहेका छन् भने सँगै उहाँहरूले स्पष्ट रूपमा आफ्नो नीति र योजनाहरू कार्यान्वयन गर्ने सन्दर्भमा केही अवसरहरू पनि जुटिरहेको छ। र यो सन्दर्भमा विशेष त भक्तपुर जिल्लामा समग्रमा भक्तपुर जिल्लाको विकासको निम्ति कसरी अगाडि बढ्न सकिन्छ र मध्यपुर नगरपालिका, अझ मध्यपुर नगरपालिकाको योजना र त्यसको कार्यान्वयनको सन्दर्भमा पनि हामी केन्द्रित भएर आजको कमन इस्युमा हामीले छलफल गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो मध्यपुर नगरपालिकाका नगर प्रमुख मदनसुन्दर श्रेष्ठ। आजको कमन इस्यु यति नै। कमन इस्यु निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार। सरल सोच, फरक विचार, तपाई हाम्रै सरोकारका विषयवस्तु कमन इस्यु।